राष्ट्रिय सभाको सदस्य पदको कामकाज पदीय गोपनीयता कायम राखी इमान्दारीको साथ।
माननीय उपाध्यक्षज्यू, माननीय राष्ट्रिय सभाका
मेरो प्राथमिकता भनेको अहिलेको अवस्थामा लोकतन्त्र र संविधान नै ओझलमा देखिएको छ र लोकतन्त्र र संविधानमाथि नै विभिन्न किसिमका तत्त्वहरू टीका टिप्पणीहरू वक्तव्यबाजी पनि गरिराखेका छन्। त्यसले गर्दा अहिले यो देशको जुन सङ्घीयता हो, समानुपातिक हो, समावेशी हो, यो वास्तवमा जुन ठाउँमा जहाँसम्म पुग्नुपर्ने हो त्यो अहिले पुग्न सकेको छैन र अहिले पाउने अधिकार सङ्घीयताको आधारमा स्थानीय निकाय प्रदेशसम्म फुल अधिकार पनि पुगेको छैन। यी विषयवस्तुहरूलाई समेटेर संसदमा हामी सबै मान्यज्यूहरूको छलफलद्वारा हामी यसलाई बुलन्द रूपमा आवाज माथि उठाउनेछौँ।
पाण्डेज्यू निर्वाचित हुनुभएको परेर त्यस सचिवालयमा। अन्तमा सम्माननीय अध्यक्षज्यू,
माननीय पाण्डेज्यूलाई बधाई छ।
राष्ट्रिय सभाका सचिवज्यू, सङ्घीय यसको पूर्ण समितिको बैठकमा पहिलो पटक भाग लिनुअघि सङ्घीय कानुन सभाका सम्माननीय अध्यक्ष श्री गणेशप्रसाद तिमिल्सिनाज्यू
वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि।
श्री दृगनारायण पाण्डेज्यूलाई सङ्घीय संसद नेपालको लोगो प्रदान। राष्ट्रिय सभामा नवनिर्वाचित माननीय सदस्य।
माननीय पाण्डेज्यूलाई बधाई छ।